त्यो खाउँदा यस्तो म त मरिया कुनै खुवाइकन मलाई त सासूलाई त हेर्नु, सासूलाई यही हो गर्ने काम, यिनीहरूलाई सजाय नदिए कसलाई दिउँला?
13 30 चोटि
पिरो भयो।
कानमा
जाति पिरो भयो कि यस्तो जाति पिरो भयो, पिरो पनि अचम्मै भ्या छ। हेलो साथीहरू नमस्ते,
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मैले आमा युट्युब च्यानलमा। आज पनि हामी तीन सासूहरू भएर मोमो च्यालेन्ज गर्दैछौँ साथीहरू। आज चाहिँ हामी 33वटा बफ मोमो च्यालेन्ज गर्दैछौँ।
मोमो
अनि धेरै पछि
कस्तो हुन्छ हेरौँ। अब
ब्ल्याङ्क फोल्ड गरे आमाको फेरि
ब्ल्याङ्क फोल्ड
बलाङ फोल भने के हो नि बलाङ?
आँखाले
ल
तिहार पछि हाम्रो भिडियो बन्दैछ साथीहरू। तिहारको धमाका। आमा चाहिँ आत्तिनु भएको छ किनकि ब्ल्याङ्क फोल्ड गरेपछि आमाले अवश्य जित्छु भन्ने ला होला। हेरौँला हामी पनि जित्नुहुन्छ कि नै।
आज
यति भन्दै
यो चाहिँ उसको मोमो नि मैदा होइन,
यो आटाको साथी त्यही भएर अर्को देखा होला।
मैदा होइन,
कहिले
घरको गाउँको पिठो बनिन्छ।
कहिले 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 हेल्दी पनि खानु पर्यो भनेर हेल्दी त
अर्ग्यानिक खानाबाट घरै पिसा पिठो हजुर, त्यही भएर पेला बान्ने आएको अर्ग्यानिक।
आमाको लागि हेल्दी।
यहाँ चाहिँ यस्तो छ।
तिम्रो चम्चा मलाई चम्चा होइन,
चम्चा छैन र, चम्चा ल्यायो सबैलाई
म त्यसै खान्छु।
आमाले होइन अघि न कता राख्नु,
होइन, चमच ल्यायौँ सबैलाई।
कता गयो भयो, त्यस्तै लट्काल्छु म त।
ल साथी चमच ल्याइदिन्छु मैले, चमच त ल्याएँ एकछिन ल्याएर है।
भयो भयो भयो, ल
आमाले यता यता सार्दा
ल
चम्चा
चमच ल्याएर आयौँ है। आमा चाहिँ चमच खसाल्नु भएको छ।
मेरो चम्चा रहेछ, त्यही भएर
अब चाहिँ हामी
आफै खसाउनुमा रहेछ।
अब तल खडा ल्याएर छु क्या।
ल अब चाहिँ आज ब्ल्याङ्क फोल्ड हो है।
बलाङ फल बलाङ कुन हो नि, बलाङ कुन हुन् दे.
ल
यो अन्न मन्नमा के खाने हो कि कता खाने हो?
के देखिन्न।
दे दे यहाँ त्यो अचार
ल
आज त राम्ररी खानु है।
ल साथीहरू, स्टार्ट 1 2 3 गो। अनि पनिसमेन्ट लास्टमा। पनिसमेन्ट के हुन्छ भनेर अझै भएन है।
पनि यसमा त मैले फेरि गराउनु भने
तिहारको रोटी।
आमालाई तिहारको रोटी
ल साथीहरू स्टार्ट है।
कता तातो तातो छ, सेलाइको छ अहिले त।
कस्तो मिठो रहेछ। आयो
पिरो
चिसो चिसोमा छिटो छिटो चिसो भइहाल्छ।
कति मिठो रहेछ मिठो त।
के भयो?
घाँटीमा अट्क्यो। म जित्छु आज।
आमा पनि बोल्नुहुन्न।
किन बोल्ने हो? आफ्नो काम गर्नु बोल्ने हो। जति खायो उति हुन्छ नि।
पुरा स्पिडमा चल्नु भएको क्या हो। आमा चिटिङ चाहिँ गर्नु भएको छैन नि।
गयो होइन।
खुर्सानी पऱ्यो।
ओहो, त्यो कहाँ लाग्यो यस्तो? म त मरिया। अरे बाबै, कहाँबाट आयो यस्तो पिरो? आफूले पारे पास आफूले त पहिलो गर्दा
कस्तो पिरो खुर्सानी हो,
त्यो पिरो हो। म त मरिया न पानी। ओहो हो,
यस्तै पिरो भयो।
कानमा ढाँगा।
जाति पिरो पिरो भयो कि यस्तो जाति पिरो भयो। पिरो पनि अचम्म भ्या छ, त्यो पिरो भयो, हालतै खराब भयो, पिलो भयो नि मेरो त। अब त पिलो पिरो के पिरो। है म त मरिया।
आमा चिट गरिरहनु भएको जस्तो लाग्यो मलाई।
चिट गरेको छैन, मलाई पनि चिट गरेको छैन कोही। दुईटा मध्येमा एउटै गोली चिट गरेको खुर्सानी पारेको छ मलाई।
कति भयो मोमो?
अहिलेसम्म जिब्रो निदाएको छ, कस्तो पिरो। अब यहाँबाट भाग्नेवाला छु है, अब त भाग्नेवाला छु म त। मोमो खाने नि डर पो लाग्छ त अहिले त। खुर्सानीमा कर्याममा पानी हुन्छ।
पिरो खुर्सानी परेर ओठ पुरा फरफर गरेर जस्तो भयो।
किन सकिँदैन कि यिनी झन् बढिरहन्छन् मेरो उता।
कति पिरो हो।
कस्तो बढिया हुने यिनी। यो त अब मैले सिद्ध्याउन लागिरहेको छु है।
मैले गनिरहेको छु है, अब त मैले गनेको छु अहिले।
अब त म यता खानु है, मेरो बढेको बढी छ नि त्यो।
बनाएर ल्याउँछ।
मैले पनि गनेको छु है त, गनिनुहोस् न।
म त बनाउनु गन्छु अब।
हेर्नुहोस् है,
1 2 3 4 यता फर्किनु आमा।
मैले
मलाई हाल्दै हाल्दै गइरहेको छु मान्छु म त।
होइन, हामीले कहिले चिट गरेको छैन त्यस्तो। मैले गनिरहेको छु आफ्नो त।
4
ओहो हो हो, मलाई त खुर्सानी हेर के यस्ता खुर्सानी खुवाइकन मलाई त सासूलाई त हेर्नु, सासूलाई यही हो गर्ने काम, यिनीहरूलाई सजाय नदिए कसलाई दिउँला?
13 30वटा मोमोमा अझै 13वटा छन्। कति धेरै हुन्, कति आधा खा जस्तो लाग्छ मलाई।
म त सक्ला जस्तो लाग्छ साथीहरू।
यहाँ हाल्यो है। अब म त भाँडो लुकाल्नु। अब मैले खुर्सानी हालिन मारे मलाई त
खाइसकेर लुकाउनु कि नखाएर लुकाउनु हो?
खाइसकेको छु। खुर्सानी फेरि उता राख्या मेरोमा त नआओस् है, त्यही पो
सक्नुभयो?
सक्नु छु। अब एउटा बाँकी छ।
भन्नु न धेरै पेट मोमो सकिन्न। के हो?
म त यहाँ त एकदम गलत भइरहेको छ है हजुर। म परम भाग्नु चाहेन, हेर्नु होला अन्याय अन्याय। अब चोर भइसकेको छन् है मान्छे, कलिजुग हो बुहारीहरू पनि
अन्याय भइरहेछ।
अन्याय भइरहेको छ है। गरौँला, खानेछु म तिमीहरूको।
मेरो त सकिँदै सकिन्न।
मैले त सिद्ध्याएँ है। ओहो आगाउनु पर्यो। ताली कसले सक्यो? मैले सकेँ यसले ताली बजाउनु आगाउनु पर्यो खुर्सानी सबै।
कसले सक्छ? कसले सक्छ कान्छीले?
कसले सक्यो खै?
तपाईँसँग म चपाइरहेको छु।
मैले त निलेले त। ओहो खुर्सानी आँखामा, बाप रे बाप कति छ खाना पनि गाह्रो छ हजुर, खाना एकदम गाह्रो छ।
कति धेरै हो?
उकाली ओह्राली धाइ धाइ के को माया लाउँछौ र कर्लाईलाई हजुर।
ल साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो हेरिसकेपछि कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। अनि
कति भयो?
ल पिरो भयो मलाई त।
यहाँ ओठ पुरा फरफर फर गरेर।
अब पनिसमेन्ट के?
ल साथीहरू, हामी चाहिँ हात साथ धुन्छौँ अनि पनिसमेन्ट पनि सोध्छौँ, अनि त्यस पछाडि भन्छौँ है।
पिरो यिनी दुई भएर चिट गरेका छन् हजुर, चिट गरेका छन्।
केही परेको छैन।
बेसरी खुवाए खुर्सानी खुवाएको छन् मलाई। दुई फेर पऱ्यो पऱ्यो खुर्सानी दुई फेर।
ल हात धोएर पनिसमेन्ट गर्न आमा।
ल ल हुन्छ, ल हात धो ल।
हजुर हामी आइपुग्यौँ तिन सासु बुहारी भएर धन्ट्याङ ट्याङ। यो कहाँको हो भन्नुहुन्छ भनेपछि माथि रिमको, रिम मेरो नन्न हुनुहुन्थ्यो, तिहारमा टिको लाउन आया दिया हो कि जोरी जोरी छन्, जोरी ढुकुर जस्ता छन्, यही खुवाउन लाग्छु बुहारीहरूलाई। हजुर पनिसमेन्ट यही हो।
पनिसमेन्ट।
लौनुहोस् है ल, पनिसमेन्ट कस्तो हुन्छ, करम करम खाने, कस्तो
पनिसमेन्ट कस्तो हुन्छ?
हेर्नु साथीहरू, काँडै काँडासँग छ
खान्छ, काँडैसित खाने हो।
बिच हे
मेरो नन्नाले ल्याइदिएको चिज हो यो।
तरकारी त मिठो हुन्छ, काँचो त मैले कहिल्यै खाएको थिएन।
ए कस्तो बिजो, नखा चिज खानु पर्यो त।
गाह्रो छ साथीहरू, चिसो छ फेरि।
त फ्रिजमा राखे रिमबाट ल्याएको, तिहारमा ल्याएको चिज अहिलेसम्म।
धन्यवाद फुपूलाई पनि भनेर
तिहारमा ल्याएको कसैले खान पाइयो अहिले।
फुपूलाई धन्यवाद देऊ,
फुपूलाई
दिन पाइयो, स्पेसली खान पाइयो। पहाडतिर चेलीबेटी हुनाले खान पाइन्छ।
हाम्रो फुपू सासूले ल्याइदिनु भएको, हामी खान लाएको।
फुपू सासूले ल्याइदिनु भएको, बुहारीले खान लाग्यो। कति जुर्या ट्याक्कै जुर्छ। आज मैले जितेको पिरे, भाउजूले जितेको पिरे।
साथीहरू यो काँडाभित्रमा आन्द्रा छिर पार्दै जाला र तिखोले।
पार्दैन, छिर पार्दैन, चाततिर आगो खायो अँगार हग्ने दिन हुन् तिमीहरूका त जाततिर।
म आधा मात्र खान्छु।
आगो खाइन अँगार हग्ने दिन हुन्, यही काँडाले डराइन होला त। खाऊ सब खाऊ नपाल। हाम्रा खुट्टाले त अघि चोथरा काँडा पनि भाँच्थे चाततिर, जुत्ता चप्पल नै चोथरा काँडा हिँड्थ्यौँ। अझ चोथरा जान जाने, घर ल्याउने रोक्सी पार्ने, बाउरले खाने, के के गरिन पहाडमा। खरा तल न खुब छाडेर चोथरा अचम्मै हुन्थ्यो हाम्रो गर्व गाविस पनि।
मिठै छ।
कोही गर्बाको हेर्नुहुन्छ भने चोखा कतिको हुन्छ कमेन्ट गर्नुलाई।
चोथरा कति हुन्थेन अहिले सकिए बोटमा यता खर्या तल खुब हुन्थ्यो चोथरा। घर त मेरो यहाँ होइन, खरे केही जान्दैन, गर्छु लरे लरे भन्ने पनि गीत गान्थ्यौँ हामीले। यिनी बुहारीले के थाहा, यिनी जोएर यो दाङ जन्मियालाई थाहा, अब मलाई थाहा छ सबै। ल भयो बाई भइ, अरे भइले पो गर्ला भइले भइले गरे
आमालाई तिहारले छोरा छैन साथीहरू।
त्यारले छोडिन्छ त भइले पो छोरा।
साथीहरू आमा हेर्दाखेरि यस्तो हुनुहुन्छ, यति स्ट्रङ हुनुहुन्छ, यति कडा हुनुहुन्छ कि बिहान कति बजीतिर 11 बजीदेखि 6 बजीसम्म एउटा भैले, 6 बजीबाट राति 10-11 बजीसम्म अर्को भैले, भैले खेली खेली
4 बजेसम्म बर्दिया गइन त झन् 4 बजेसम्म बिहान 4 बजे साँझ।
यहाँ दाङ भ्याएर बर्दिया पनि भ्याएर संसारै भ्याल्नु
दाङ अनि बर्दिया भ्याएर सब भ्याएर पिकनिक पनि खाइसक्नुभयो।
यता योगाको भैले बिहान, रातिको भैले टोलमा भएको पनि टोलमा जातिर।
टोलमा।
अहिले जस्तो भैले त कहिले खेलेन भगवान्।
तिहारको भैले फेरि भाइहरूसँग भन्नु न,
त्यही भएर साथीहरू आमाले
अहिले त अहिले पो भैले भन्नु लागेको छु म त है तेरिका
यहाँले राति राति निद्रामा पनि भैले बन्न सक्नुहुन्छ यहाँले अब।
बर्बाद भयो मलाई धेरै नखिजाऊ। अब पिकनिक खाएको खायो फेरि
पिकनिक खाएको खाइ गर्नुभएको छ फेरि।
ल साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो हेरेपछि कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब, माया साथ सपोर्ट गर्न नबिर्सिनु होला।
कस्तो मान्नु, राम्रो मान्नुहुन्छ, एकदम राम्रो चिटिक्कै परेको भिडियो छ। यदि राम्रो छन् बुहारी, यति राम्रो बुहारी छन्, म सासु स्ट्रङ बसेको छु यति, यो राम्रो नभए को राम्रो हुन्छ त?
अब तिहार
सासु त्यत्तिकै राम्री भन्नु न।
सासु त्यत्तिकै राम्रो यत्रो यत्रो आँखा गरे सासु फेरि।
बुहारी झन् यहाँ झन् त्यत्तिकै राम्रो भए बुहारी। ल साथीहरू, हाँसी हाँसी आजको भिडियो यति भन्दै इन गर्दै बिदा हुन्छौँ।
ल
ल बाई साथीहरू।
बाई, धन्यवाद। हेर्दै लाइक सब्सक्राइब।